रामेछापको सदरमुकाम मन्थली स्थित विमानस्थल क्षेत्रमा सञ्चालन भएको होटल तथा पसलमा जिल्ला प्रशासन कार्यालयले तालाबन्दी गरेको छ। उनीहरूले कालोबजारी गरेको प्रशासनको भनाइ छ। जिल्ला प्रशासन कार्यालय रामेछापले अनुगमन गर्ने क्रममा मन्थली विमानस्थल क्षेत्रका व्यवसायीहरूले खाद्य वस्तु तोकेको भन्दा 4 गुणासम्म बढी मूल्यमा बिक्री गरेको पाइएपछि त्यस्ता पसलमा सिलबन्दी गरिएको जानकारी दिएको छ। सुनसरीको इनरुवा अस्पतालमा थुप्रिएको फोहोर स्थानीय युवाहरूले उठाएका छन्। सञ्चार माध्यमसहित सामाजिक सञ्जालमा अस्पतालको फोहोरको विषय उठाइएपछि इनरुवाका स्थानीय युवा सहितका अभियन्ताहरू फोहोर व्यवस्थापनमा एकजुट बनेका छन्। लामो समयदेखि अस्पताल परिसरमा थुपारिँदै आएको फोहोर उठाउन अस्पताल प्रशासनले चासो नदिँदा सो क्षेत्र दुर्गन्धित बन्नुका साथै आवत जावत गर्न समेत समस्या भएको थियो। मुगुको छायानाथ रारा नगरपालिका 9 मुर्माको माझघट्टमा रहेको हेल्प नेपाल हेल्थ पोस्टमा विभिन्न सङ्घ संस्थाको सहयोगमा आएका उपकरणहरू दक्ष जनशक्ति नहुँदा थन्किएका छन्। सदरमुकाम गमगढी बजारबाट 5 घण्टा टाढा रहेको हेल्थ पोस्ट 2061 सालमा स्थापना भएको हो। हेल्थ पोस्टमा सामान्य बिरामीदेखि गर्भवतीसम्मको सेवा दिँदै आइरहेको भए पनि स्थानीय, प्रदेश र केन्द्र सरकारबाट कुनै पनि सहयोग नभएको स्थानीयले गुनासो गरेका छन्। धनकुटाका किसानहरू किवी खेतीतर्फ आकर्षित भएका छन्। धनकुटा नगरपालिकाको भिरगाउँ स्थित चापे टोललाई कृषि ज्ञान केन्द्र धनकुटाले किवी उत्पादन पकेट क्षेत्र घोषित गरेसँगै स्थानीयले किवी खेतीबाट व्यावसायिक उत्पादन सुरु गरेका छन्। किसानले किवी बेचेरै वार्षिक 1 देखि 3 लाख रुपैयाँसम्म आम्दानी गरिरहेका छन्।